बुल आउँछ, इन्डिङ गर्दाखेरि ब्याङ्क नैले इन्ड गर्छ जस्तो लाग्छ होइन, मेरो सोचाइमा।
हजुर।
किनभने त्यति बेला ब्याङ्कहरूको जहाँ जहाँ लगानी गर्छ त्यहाँबाट पनि मेच्योरिटी भएर तपाईँको जति पनि अहिले तपाईँको लिलाम स्वीकारेको छ होइन, त्यो 3 वर्षको समय दिएको छ होइन बेचिसक्नलाई।
उम्,
र सबै उ गर्दा त्यति बेला ब्याङ्कको आरओई एकदम बढेर जान्छ। त्यति बेलासम्म हरेक वर्ष 1-2 पर्सेन्टको आरओई बढ्न सक्छ बटम लगाइसकेपछि।
हजुर।
त्यति बेला ब्याङ्क नै हुन पनि सक्छ।
उम्, उम्। फेरि यसपालि पनि अहिले गएको बुलमा पनि अब सबैबाट ब्याङ्कमा आउँदै चाहिँ थिए होइन। अब हल्ला सुने अनुसार, आफू पनि हिँडे अनुसार ब्याङ्कमै अब ब्याङ्क सेभ हो, ब्याङ्क सेभ भनेको पनि सुनिन्थ्यो। तर लास्टमा त्यो क्याप लगाइदिनाले चाहिँ ब्याङ्कमा भर्खर भर्खर प्रवेश गर्दै गरेको खेलाडीहरू पनि त्यसलाई छोडेर भाग्न पर्ने स्थिति पनि आएको हो। अब ब्याङ्क उड्न चाहिँ खोज्दै थियो ठ्याक्कै। अब कुल 3200 पछाडि भनौँ न, 3000 पछाडि। अब यसपालि चाहिँ अब के हुन्छ कन्डिसन भन्ने चाहिँ अन्यल नै भयो।
तपाईँको मेन तपाईँको जुन सेक्टरमा तपाईँको एक नासको मूल्यहरू छन् नि, त्यस्तो सेक्टरमा जस्तै हिजोको दिनमा हाइड्रो पावरको एक नासको मूल्यहरू थिए र त्यो सेक्टरलाई चलाउनको लागि एकदम सजिलो भयो। तपाईँको फाइनेन्समा नि एक नासको मूल्य थिए होइन, चलाउन सजिलो भयो।
उम्,
भोलिको दिनमा पनि तपाईँको ब्याङ्क हुन्छ होइन, एउटा तपाईँ एक नासको मूल्य भएको, धेरै अन्तर नभएको भनेको नन लाइफ सेक्टर पनि हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
ए, नन लाइफ चाहिँ अहिलेसम्म किन्न नि भ्याएको छैन, हेरेको।
र तपाईँको अब तपाईँको इन्भेस्टमेन्ट सेक्टरमा हेर्नु, सिआइटीको मूल्य तपाईँको कति छ? 2000को हाराहारी छ है।
दुई हजार।
र सबैभन्दा ठुलो क्यापै त्यही हो मार्केट तपाईँको त्यसको होइन, बजार पुँजीको हिस्सा चाहिँ त्यो सेक्टरको है।
हजुर। उम्,
तपाईँको अर्को एनआरएन र तपाईँको एनआरएनको लगभग हिजोको दिनमा एउटै मूल्य थियो, आजमा दुवै कम्पनीमा 200-300को फरक छ होइन, सिएसडिसी र एनआरएनमा।
उम्,
अर्को चाहिँ दुईवटा कम्पनी छ, निफ्रा र तपाईँको एचआइडिसिएल होइन, अलि तल्लो रेन्जमा त्यो तपाईँको एकदमै ठुलो क्याप।
उम्, उम्,
मेन तपाईँको सेक्टरमा चाहिँ सबैको रोज तपाईँको एक नासको हुनु पऱ्यो र त्यो सेक्टरमा तपाईँको जब तिनी प्लेयरहरूले जब लिएर जान्छन् नि, त्यति बेला तालमेल पनि मिल्छ र एकदमै राम्रो बुलिस सेक्टरको रूपमा हुन्छ कि।
उम्, उम्।
अब तालमेलै नमिलेकोमा मौका मिल्दा जसले पनि छिर्ने निस्किने हुन्छ कि।
सर सर अनि सुन्नु न। सर सुन्नु न, यो सिएचडिसी र बिएचडिसी भनेको एउटै काम गर्ने कम्पनी हो कि छुट्टा छुट्टै हो?
कहाँ त्यो हाइड्रो, यो इन्भेस्टमेन्ट कम्पनी।
त्यो चाहिँ इन्भेस्टमेन्ट मात्रै गर्ने हो कि हाइड्रो पनि भएको कम्पनी हो?
इन्भेस्टमेन्ट मात्रै कम्पनी हो, उसको हाइड्रोको इक्विटी किन्न पाउँछ।
ए अँ।
त्यो हो क्या, उसले डाइरेक्ट तपाईँको उ गर्दैन, सहायक तपाईँको उसले इक्विटी किन्छ कि तपाईँको उसले कम्पनी बनाउने हो कि।
ए, भनेपछि सिआइटी टाइपकै हो।
तपाईँको बिएचडिसीमा उसले लगानी गर्न पायो कि।
बिएचडिसीले पनि सिएचडिसीले चाहिँ लगानी चाहिँ गर्न पाउने हो? ए, बिएचडिसीमा चाहिँ लगानी गर्न पायो सिएचडिसीले भन्नु।
बिएचडी तपाईँको हाइड्रो कम्पनी होइन, अब बिएचडिसीले तपाईँको सहायक कम्पनी खोल्यो भने तपाईँको अरू कम्पनीमा लगानी गर्न पायो, तर सिएचडिसीले तपाईँको हाइड्रोको इक्विटीमा मजाले लगानी गर्न पाउँछ के।
हजुर। उम्,
र उसको चाहिँ तपाईँको एफडीमा राख्न पायो, जहाँ मेन हाइड्रोको उद्देश्य चाहिँ हाइड्रोको उत्पादन बढाउने र त्यहाँ गरिने लगानी गर्ने भनेर खोलिएको कम्पनी हो कि सिएसडिसी एनआरएन पुँजी जुटाउने कम्पनीको रूपमा खोलिएको कम्पनी हो कि।
ए, त्यही त नाम उम्, ए, बुझेँ ल। दुईटाको चाहिँ मलाई थाहा।
ल हुन्छ सर, फेरि फेरि पनि बोल्दै गरौँला। सरलाई चिन्ने मौका, बोल्ने मौका पाइयो।
ल ल ल, भन्नु न तपाईँलाई अब कुन कुन सेक्टरमा पुरा आउने बुलमा चाहिँ 4 गुणा 5 गुणा हुन्छ त्यो भन्नु पऱ्यो कि।
त्यही मैले त सोधेको हो नि सर। सर मभन्दा सिनियर हुनुहुन्छ, अब धेरै वर्षको।
सधैँ मेरो मात्रै कुरा सुन्नुभयो भने तपाईँको पनि सुनौँ न भने आज।
होइन, म त अब नयाँ नयाँ जस्तै हो, म त अब यसै गरी सोध्न पाएको बेलामा अलिकति ज्ञान।
तर एउटा तपाईँलाई मैले कुरा भन्छु, गएको बुलमा चाहिँ
हजुर।
सुरुमा सबैभन्दा बढी बढ्ने भनेको तपाईँको ब्याङ्किङ र इन्सुरेन्स नै थिए।
हजुर। ए सुरुमा बढेका, हजुर।
जुन हिसाबले सुरुमा चल्दाखेरि जुन रफ्तार लिएर बढेको थिए नि,
उम्,
ब्याङ्किङ र इन्सुरेन्स नै थिए। तर
ए हजुर हजुर।
बुलको इन्डिङ हुँदाखेरि यी सेक्टरहरू एकदमै सेलाएको सेक्टर हो कि।
हो हो हो। त्यसपछि हाइड्रो फाइनेन्स र लघुवित्त नै अलि अगाडि बढेको देखिएको।
सुरुमा लघुवित्त पनि बढ्या हो। लघुवित्तमा फेरि के भयो भने तपाईँको सबैभन्दा पहिले बुल सकेको लघुवित्तमा हो 2077 सालमै, होइन?
उम्, ए हजुर। हजुर।
त्यति बेलामा तपाईँको यो कारोबार गर्न नपाउने, ब्याङ्क तथा वित्तीय संस्थाले लघुवित्तको सेयरमा ट्रेड गर्न नपाउने भनेर त्यो नियम लागू भएपछि त्यहाँबाट संस्थागत लगानीकर्ताहरूले पनि तपाईँको सेयर बेचेर निस्केको हो।
उम्,
तर पछि पछि तपाईँको त्यो सेक्टरमा तपाईँको आइपिओ निष्कासन भयो नि लघुवित्तहरूको, एकदम राम्रो राम्रो कम्पनी आयो कि, त्यसले चाहिँ त्यो सेक्टरको इन्डेक्स उचाल्न सक्षम भयो कि।
उम्, उम्, हजुर। अँ, उम्। जस्तो महिला जेबिएलबीहरू होइन, सिवाइसिएलहरू।
तपाईँको तिनी कम्पनी पनि आयो, तर अरू अरू चाहिँ तपाईँको मर्जरमा बन्धक भएर बसेका कम्पनी थिए, होइन? त्यति बेला त वर्षौँ वर्षौँ चाहिँ बन्द हुने, एकै वर्ष डेढ वर्षै लाग्थ्यो नि त।
उम्, उम्,
तिनी कम्पनीहरू पनि आइदिए कि जब मर्जर
हो हो हो। ए अँ, खुलेर सस्तोमा आइदिए।
सस्तोमा त्यति बेला बजार एकदमै बुम भइरहेको, तिनी कम्पनी सस्तोमा आइदिए। तिनी कम्पनीको बढ्दाखेरि र आइपिओ निष्कासन भएका कम्पनीहरूको बढ्दाखेरि इन्डेक्स उचाल्न एकदमै सफल भएको हो कि।
ए हजुर हजुर।
नै भने बुल सबैभन्दा पहिले सुरु भएको नि लघुवित्तमै हो। बिएफआईबाट तपाईँको ब्याङ्किङ बढ्थ्यो त्यति बेला, होइन?
हजुर।
ब्याङ्किङ एकदमै सर्किट लगाएर सुरु भएको त।
उम्, उम्,
तपाईँको सर्किट लगाएर सुरु भएको मूल्य तपाईँको 400, 300, 350, 550 हुँदाखेरि तपाईँको 1800 इन्डेक्सै पुगेको थिएन।
ए यतिखेर त
तर तपाईँको 2800 इन्डेक्स हुँदाखेरि पनि फेरि त्यही मूल्यमा पाइयो त। त्यही एउटा एनआइसिएसए अलि बढी नबिल बढ्या हो, नै त अरू कम्पनी तपाईँको एभरेस्ट त 700 त पुगेको थियो।
खासै त बढेन नि ब्याङ्कहरू।
त्यति मूल्य त तपाईँको पहिले पनि एभरेस्टको 700 रुपियाँ थियो त। बेरिसको बटम,
अन्तिममा अब बुल ब्याङ्कमा आउँछ भन्ने क्रममा।
एभरेस्ट बेरिसको बटम लाग्दाखेरि तपाईँको बेरिसको बटम लाग्दाखेरि तपाईँको एभरेस्ट ब्याङ्कले अक्सनको सेयर 100 रुपियाँ कि कति रुपियाँमा हाल्दाखेरि पनि पाएको थिएँ कि, तर उसको मूल्य 700 800को हाराहारी हाराहारी थियो कि त्यो एभरेस्ट ब्याङ्कको मूल्य।
हजुर। ए अँ,
बेरिसको बटम लाग्दाखेरि अक्सनमा त्यो राइट सेयरको के हो त्यसको अक्सन भएको थियो, होइन?
अनि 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 सर अनि सर सुन्नु नि यो
त्यति बेला धेरै 100 200 रुपियाँमा पनि सेयर पाएको थिएँ कि।
सर, यो प्रभु केवलकारको भर्नीले जित्छन् कि के हुन्छ सर?
त्यस्तो त मलाई थाहा हुँदैन हो सर।
जस्तो अब आइपिओ निस्किन लाग्ला 6-8 महिना त होइन, अनि बुल आएर बेरिसको क्रममा यो भयो भने त यसले पनि बिजोग पार्ला फेरि।
अब भन्नु नि त, अब आउने बुलमा कुन सेक्टर चल्ला भन्नु त।
मलाई त के थाहा हो यो त।
यत्रो कुराहरू मैले त भनिसकेँ त, राखिदिइसकेँ त, अब तपाईँको पालो।
निपुण। होइन सरले भनेको कुरा एकदम मन पर्यो मलाई, किन भन्दा त्यो जुन चिज महँगो छ त्यो नै बढी रफ्तारमा बढेर जान्छ, गइरहेको पनि हो भन्ने कुरा चाहिँ मलाई एकदम चित्त बुझ्दो नै आयो होइन। अब तर अब अलि पुँजी कम कम र कतै लगाइसकेको भएर अब त्यो सस्तो बेचेर महँगो किनिहाल्न पनि अलि डर अनि सस्तोमै बसिरहिएछ अहिलेसम्म। सस्तो चिज भएको भएर खासै बढेको पनि छैन रफ्तारमा। अब के हुन्छ कसो हुन्छ भनेर अब त्यो अलिकति अन्यल चाहिँ अन्यल नै छ मेरो लागि चाहिँ। अब मैले त दोर्दी 180मा किनेर 400मा बेचिसकेको मान्छे हो। बेचेपछि 555 पनि पुग्यो। अब के भन्नु, अब राम्रै नाफा आउँथ्यो अझै थप, अब सकिएन बस्न। 3 गुणासम्म हुने रहेछ, 2 गुणामै निस्किहाल्यो।
अब तपाईँले भन्नु पर्यो कि होइन,
हजुर।
अब चाहिँ यत्रो हाम्रो आधी घन्टाभन्दा पनि बढी हामी दुईजना बोलिसक्यो। अब तपाईँको आउने उसमा चाहिँ होइन एकदमै 4 गुणा 5 गुणा पैसै पैसा बन्ने सेक्टर कुन हो त भन्नु पऱ्यो कि तपाईँले।
हजुर। हजुर।
अब तपाईँ आफ्नो कुरा राख्नु कि मैले केही पनि भन्दैन, त्यस्तो लिँदैन। मैले बरु आफ्नो कहाँ के गर्ने हो तपाईँको कुरा सुनेर पनि सच्याउँछु कि।
होइन, मैले त होइन, यस्तो छ, चान्स एकदमै कम छ होइन, तर मैले अहिले भर्खरै भर्खरै भनेको एक हप्ता अगाडि नै मैले ट्राई गर्नलाई ब्याङ्क चाहिँ किनेछु होइन, 160-65मा। अब मलाई 3 गुणा चाहिँ हुन्छ कि जस्तो लागेरै किने हो होइन। अब हेरौँ, नपुग्न पनि सक्छ पुग्न पनि सक्छ, तर अब चान्स पुग्छ कि जस्तो पनि लाग्छ। त्यो भन्दा धेरै आश त नगरौँ, तर त्यति पुग्छ कि भन्ने आशले मैले भर्खरै एक हप्ता अगाडि किने हो। अब मलाई त्यसमा आश बढी जस्तो भएर किनियो, अब हेरौँ के हुन्छ।
राम्रो हो, धैर्य त गर्न सक्नुभयो भने त 3 गुणा नै 5 गुणा पनि हुन्छ।
धैर्यता त गरिन्छ, घाटामै गरिएछ भने नाफामा त झन् मजाले गरिन्छ नै। अब मैले HHL चाहिँ कतिमा भन्दा 221मा किनेको, 420 पनि पुगेर फर्कियो। मैले बेचिनँ होइन, बेच्न चाहिँ पर्या रहेछ, अब के थाहा। अहिले पनि 350तिर डुलिरहेछ। अब त्यो 300 भन्दा मुनि आउँदैन, बेच्न चाहिँ बेचेको छैन। 420मा चाहिँ बेच्न चाहिँ परेको रहेछ। अब मिस्टेक भइसक्यो, ठिक छ केही छैन भनेर राखिरहेको छु। अब 221को खरिद हो। अब त्यसरी बस्छु म चाहिँ, म बसिरहेको हो, मैले बेच्न चाहिँ केही पनि बेचेको छैन। अब कहाँसम्म चाहिँ पुग्छ भन्ने कुरा हो होइन। त्यसरी बसिरह बानी भएको भएर 3 गुणा 4 गुणासम्म कुर्न सकिन्छ कि जस्तो लाग्छ। अब जेमा आफूलाई आश बढी लाग्छ त्यसैमा कुरेर बस्ने त हो नि, होइन र सर?
ट्रेड कतिको गर्नुहुन्छ तपाईँ?
म गर्दिनँ सर खासै, मलाई त ट्रेड गरेर मार्केट घटाउनै मन लाग्दैन।
ट्रेड गरेर मार्केट घट्छ?
होइन, अब कसैलाई 2-3 हजार किता घ्वाप्पै दिँदा त उसले फेरि अरूले पनि बेच्छन् कि जस्तो लाग्छ कि सर मलाई।
त्यो तपाईँ ट्रेड तपाईँको हेर्नु, बजारमा तपाईँको बुल आउने भनेको एउटा ट्रेडरको एकदम छिटो तपाईँको ट्रेड गर्दा हो।
म फेरि
अर्को तपाईँको इन्भेस्टरले, लङ टर्म इन्भेस्टरले होल्डिङ क्षमताको दिनहरू बढाउँदै जाँदा हो होइन। जब दुइटैको तपाईँको सन्तुलित हुन्छ तब बुल आउँछ जस्तो लाग्छ मलाई होइन।
उम्,
एउटा होल्डिङ इन्भेस्टरहरूले होल्डिङ समयहरू बढाउँदै जान्छ, अर्को ट्रेडरहरू त्यहाँ आएर नाच्दै जान्छन् होइन।
उम्। अनि मैले चाहिँ के गर्छु भन्दा सर, त्यो त्यो मेरो साथीहरूले कतिपयजनाले
र तपाईँको ट्रेड गरेर कहिले पनि बजार चाहिँ घट्दैन है, बजारमा चमक ल्याउँछ है ट्रेडरहरूले।
यस्तो हो, मेरो साथीहरूले कतिपयजनाले ए 100 किता तल राखेर कुरेर बस्छन्, बेच्दा पनि त्यही अनुसारले कुरेर बस्छन्, 1 रुपियाँ 2 रुपियाँ पैसा पैसा। म चाहिँ जहाँ 3-4 हजार किता देखिन्छ त्यहीँ घ्वाप्पै उछुट्टिएर गएर खाइ पनि हाल्ने हो, बेच्दा पनि त्यसरी नै बेच्ने हो। मेरो चाहिँ बानी त्यस्तो छ।
हो, त्यसो भए तपाईँ ट्रेडर हो।
बरु
जो कुरेर बस्छ नि त्यो ट्रेडर होइन, इन्भेस्टर हो। उसले 100का आसपासमै मूल्यमा तपाईँको कम्पनीहरू छानिरहेछ भने उसले लङ टर्मको लागि किनिरहेछ, त्यो इन्भेस्टर हो होइन।
म चाहिँ
तपाईँको फेस भ्यालुभन्दा धेरै सबै हिसाब गरेर किन्छ। यदि तपाईँले झम्टेर किन्नुहुन्छ, झम्टेरै बेचिदिनुहुन्छ भने तपाईँ ट्रेडर हो।
तर फेरि यस्तो हो नि सर, मैले किन्ने मात्रै गरेको छु, बेच्ने चाहिँ गरेकै छैन नि त मैले।
होइन, समय आउँदा त बेच्नुहुन्छ होला नि।
त्यही समय आउँदा अलि राम्रै फाइदा हुँदा, जस्तो मैले दोर्दी किन्दा पनि झम्टेरै किनेको, बेच्दा पनि झम्टेरै बेचेको हो होइन। अहिले यो एक वर्षमा मैले किनबेच गरेको भनेको त्यही एउटा र बिएफसी अस्ति बिएफसी त थोरै पैसामै बेचियो पनि, तर मैले खासै किनेपछि
र सरले चाहिँ अघि बोलेको शब्द चाहिँ फिर्ता लिनु होला है, किनभने ट्रेडर ट्रेड गर्दाखेरि के भन्छ बजार घट्छ भन्ने त्यो एकदम गलत हो है। तपाईँको यदि मानौ अहिले हाम्रो बजारमा ट्रेडर नभएको भए तपाईँ जस्तै मानौ तपाईँ इन्भेस्टर, तपाईँले 1000 किता बेच्ने पर्दाखेरि तपाईँले बेच्न सक्नुहुन्थेन। अहिले तपाईँको त्यही 1000 किता नबिक्ने सेयर होइन कुनै बेला थियो भने अहिले लाखौँ किता कारोबार हुन्छ। कसैले कसैले लाखौँ किता फाल्छ भने खाने मान्छे आउँछ, त्यो ट्रेडरले गर्दा नै आएको हो।
मलाई चाहिँ त्यसरी अब ड्याममै एकैजनालाई थुपार्दिन पनि मन लाग्दैन। अब त्यो अलि माथि नै पुग्यो भने त त्यो गर्न ठिकै होला। अब यो तल तलै 100 200 पोइन्टमा।
ओ के श्यामजी माथि आउनु त। भनेपछि तपाईँले अबको आउने बुलमा चाहिँ 3 गुणाभन्दा माथि चाहिँ ब्याङ्किङलाई रोज्नु भएको छ।
हजुर, मैले चाहिँ अहिले पछाडिको समयलाई चाहिँ अब त्यो जान्छ कि कम मूल्यमा छ होइन, 15 त्यहाँ 45 त हुन्छ कि भन्ने सोचेर।
हुन्छ हुन्छ, बधाई छ।
15 भनेको 150 रुपियाँ भनौँ न, 150 त 450 हुन्छ कि भन्ने आश हो। अब हेरौँ, 300मै रोकिन पनि सक्छ, तर पुग्ला जस्तो लाग्छ। किन भन्दा अलिकति ब्याङ्कमा अलिक कम मूल्यमा आएको भएर अलिकति चमक त्यही अनुसारले रफ्तारले बढ्छ कि भन्ने कुरा भएको भएर 300 450 फेरि ठुलो रकम पनि होइन नि त, हामीले देखेकै हो। मैले सानीमा ब्याङ्क नै 537मा किनेकै हो होइन।
हो, बजारमा चाहिँ अलग अलग सोच राख्न सक्नुपर्छ र बजार सुन्दर हुन्छ क्या। तपाईँको सबैजना एकैतिर लाग्यो भने त एकैपटक पड्किन्छ पनि, ब्लास्ट हुन्छ। त्यसपछि के को जब ब्लास्ट भएपछि न किन्ने हुन्छ न बेच्ने हुन्छ। बेच्ने भयो भने किन्ने हुँदैन, किन्ने भयो भने बेच्ने हुँदैन, त्यस्तो हुन्छ कि।
हुन्छ सर, हुन्छ सर, अब आज यतिमै रोकौँ कि जस्तो पनि लाग्यो, के गरौँ सर?
तपाईँ नेपालदेखि नै हो? म जागिरहेको छु।
म काठमाडौँ बस्छु सर, रातोपुल।
ए भइगयो त। छिटो सुत्नु हुँदैन सर अहिले, छिटो सुत्यो भने फेरि।
होइन आज होइन, यस्तो छ, आज अरूको त्यति धेरै सुन्न पाइएन, त्यही भएर आज सबै रेस्ट गर्नुभएछ। हामी पनि आज एक दिन चाहिँ छिटै सुतेर निन्द्रालाई सन्तुलित गर्छौँ।
अरूको धेरै सुन्नुभयो भने त पुरा गलत गलत डिसिजन गर्नुहुन्छ, नसुन्नु होला अरूको धेरै।
होइन, सुन्दिनँ, सुन्नु त म बेच्दै बेच्दिनँ। अब चाहिँ किनेर सबै रित्ति नै सक्यो। अब पैसा एकदमै उही आफूलाई खर्च पानीलाई बाहेक अरूलाई छैन, सबै चिज हालियो अब चाहिँ। त्यही भएर अब चाहिँ किन्न छैन, बेच्न मात्रै छ सर। अब बढेका चिज बेच्ने, घटेका चिज किन्ने नै गर्ने हो। अब हेरौँ कहाँसम्म यात्रा पुग्छ।
हाम्रो राजन सरले लेख्नुभएको छ।
ल
उहाँ राजन सरले तपाईँसँग गफ गर्ने अरे।
हुन्छ। ए हुन्छ नि। को राजन सर त अघि एकजना राजन सरसँग म हल्का फुल्का बोल्दै थिएँ। हुन्छ भन्नु न। सर मैले नमस्कार गरेँ है।
नमस्ते सर, शुभरात्रि। कोही नबोलेर म बोलेको हो। राजन सर बोल्नु है, बोल्नु बोल्नुपर्छ हो यहाँ यसो।
सर म अब निस्किन्छु है सर।
अरू तपाईँलाई हाइड्रो मनपर्छ कि नै?
हाइड्रो त मनपर्छ सर, हाइड्रो त सबभन्दा धेरै हाइड्रो नै छ सर।
ल तपाईँसँग भएको कुन कुन कम्पनी हो यसो भन्नु त।
मसँग हाइड्रो लगभग 10,000 किता जति छ। विकास ब्याङ्क 4,000 किता छ। फाइनान्स 300 किता मात्रै छ। अनि ब्याङ्क कति छ भन्दा 3,000 5,000 किता ब्याङ्क छ सर। यति हो मसँग भएको।
फेरि तपाईँसँग हाइड्रो पनि के भन्छ, मलाई लाग्छ तपाईँसँग अपी, एचपिसी, रिडी यस्तै कम्पनी छ जस्तो लाग्छ।
होइन सर, मसँग सरले भन्नुभएको कुनै पनि छैन। श्वेतगङ्गा सबभन्दा धेरै छ।
कतिको कस्टिङको हो?
एस 314 रुपियाँ सर।
ए राम्रो कम्पनी छान्नुभएको रहेछ त लो क्यापमा।
अनि सानीमामा हाइड्रो पावर 4,000 किता थियो सर होइन। मैले त्यसलाई चाहिँ बोक्दा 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 3 वर्ष बोक्दा बोक्दा अनि हार खाएर 378मा बोनस खाएर होइन, अहिले 10% बोनस दियो नि त, 400 गेडा आएर 378मा बेचेर त्यसलाई अहिले पनि छ छन त 1,500 किता जति, तर त्यसलाई हटाएर अरू किनेछु जस्तो एचएचएल छ, श्वेतगङ्गा छ, न्यादी छ एउटा बढ्दै नबढ्ने हरामी।
हजुर, श्वेत गङ्गामा नि तपाईँको सानीमाई हाइड्रोले लगानी गरेछ होइन?
अरू हो, त्यही त्यही त्यो एसएसपिसीलाई नै रिप्लेस हो।
गरेछ होइन? भनेपछि सानीमाई हाइड्रो पहिलेदेखि राम्रो रहेछ नि त होइन?
सानीमा त धेरै राम्रो भनेरै किने हो नि सर। अब
हो, त्यो भनेको अब त्यसको मूल्य बढ्दैन हेर्नु होइन, त्यो पहिलेदेखि नै राम्रो भयो कि।
एक वर्ष एक एक वर्ष होइन, मैले हटाएँ। होइन, यस्तो छ सर, मैले त्यसलाई हटाएँ पनि होइन, अब 1,500 किता मात्रै छ।
होइन होइन, जस्तै तपाईँले श्वेत गङ्गा भन्नुभयो नि, तपाईँले सानीमाई हाइड्रो श्वेत गङ्गा यसले लिनुभयो तपाईँले, ल माउ कम्पनी र त्यसको छोराछोरीलाई पनि तपाईँले जसले आजको दिनमा सानीमाई हाइड्रो को लगानी भएको, सानीमा ग्रुपको लगानी भएको कम्पनी सबै 300बाट तपाईँको 500को बिचमा छन्
अनि हजुर। हजुर। उम्,
होइन।
हजुर।
हिजो अस्ति आएका आइपिओ लिस्टेड भएका पनि तपाईँको केही समयदेखि कारोबार भएका पनि सबै छन्, तर सानीमाई हाइड्रो किन बढ्दैन? हो, त्यो भनेको तपाईँको
त्यो अब 4 करोड भइसक्यो नि त।
त्यो महँगो भएर भनेर त्यसरी होइन नि, त्यसलाई सबैलाई पहिले यस्तो भयो कि सबैको रोजाइमा पऱ्यो के त्यो। जब सबैको रोजाइमा पहिलेदेखि नै त्यस्तोमा प्लेयरहरूले हातै हाल्दैन।
अँ, हो, सबैसँग अलिअलि भयो। त्यही भयो, अब आफूलाई पनि थाहा भएन उहिल्यै त्यो त्यही बुलको टुप्पोतिर किने हो त्यो चाहिँ।
किनभने
एक एकैचोटिमा 4,000 किता।
बुलको टुप्पोतिर त त्यति बेला त राम्रै थियो त प्राइस पनि।
होइन, मेरो 465मा किने हो मैले बोनस। होइन, यस्तो छ, एक वर्ष त्यसले बोनस दिएन के सर, दिएको भए म बराबर हुन्थेँ होइन।
त्यसले त्यही वर्ष चाहिँ मैले किनेको ठ्याक्कै वर्ष त्यसले बोनस दिएन, 5% क्यास मात्रै दियो। त्यो क्यासले त के हुन्छ र होइन, 10% बोनस दिएको भए कम्तीमा 400-500 वटा गेडा आउँथ्यो नि त। त्यो एक वर्ष चाहिँ ठग्यो, अनि अर्को वर्ष चाहिँ 400 गेडा दियो।
हजुर।
अब त्यो 400 गेडाले पनि अलिअलि काम त गर्छ। त्यो हटाएर अब जे होस् 1100 किता राखेर 2900 किता मैले त्यहाँबाट हटाएँ। हटाएर यस्तै हाइड्रो नै किनेँ, एकेपिएल किनेँ। त्यो चाहिँ एउटा गल्ती डिसिजन भएछ। एकेपिएलमा अलि घाटा छ, पछिल्लो समय भएको भए पनि घाटा चाहिँ एकेपिएलले दियो। अरू त सब ठिक छ सर।
अब यत्रो कुरा गरेँ होइन, अब मलाई तपाईँले एउटा हाइड्रो यो सिफारिस गर्दाखेरि कुन हाइड्रो सिफारिस गर्नुहुन्छ भन्नु त, तपाईँलाई राम्रो लागेको।
अब अहिलेलाई लजिक पनि भन्छु है थोरै, अब नराम्रो नहुने गरी। आइपिओ आएका सबै 350 भन्दा माथि नै छन्, 350 भन्दा तल कुनै पनि छैनन् होइन। आइपिओ केही समय अझै लकिङमा टाइम भएका, अब त्यसमध्ये श्वेतगङ्गा चाहिँ 320-25तिरै छ। अनि अरू हाइड्रोभन्दा राम्रै छ। अब माउ पनि राम्रै हो होइन। अब बढ्ला नबढ्ला त्यो आफ्नो ठाउँमा छ, तर आफूले लगानी गर्दा डिफेन्स पनि खेल्न पर्यो नि त, गोल मात्रै हान्छु भनेर पनि भएन। त्यो एउटा राम्रो देख्छु मैले, 1.5 वर्षभन्दा बढी नै छ लकिङ।
कुन फेरि फेरि रिपिट कुन भन्नुभयो? मेरो।
श्वेतगङ्गा हाइड्रो पावर जुन मैले धेरै किनेछु।
हजुर। अरू त्यसको फन्डामेन्टल आधारहरू के के छन् त्यो पनि भनिदिनु न।
अरू चाहिँ अब आधारहरू त सर अब त्यो कतिवटा हाइड्रो छन्, 500, 600, 700 पुगेका छन्, तिनीहरू पनि केही आधार छैनन्, सब माइनस इपिएस, बुक भ्यालु पनि 66-70 भित्र भएका पनि 600-700 पुगेकै छन् होइन। अब यो त बरु तिनीहरूभन्दा कै विशेष छ। अब त्यो हिसाबले सस्तो पनि छ नि त। अरू सबै 350, 60, 400, 500, 600 छन् त्यही रेन्जका हाइड्रोहरू, लकिङ 1.5 वर्षभन्दा बढी बाँकी छँदै गरेका। अब त्यो भनेर मैले त्यो चाहिँ लिएको हो। अब हाइड्रोमा त मैले त्यही देख्छु। अनि ठुलो हाइड्रो भनौँ न,
पिएच पिएचसिएल चाहिँ कस्तो छ नि सर?
पिएचसिएल किता टन्नै देखिन्छ। अब त्यो 1.5 करोड कि कतिको हो, 50 लाख
पब्लिक सेयर त 48 लाख मात्रै छ नि अहिले।
कति छ,
48 लाख। फ्लोटिङ सेयर
48 हो कि 80 लाख हो, होइन 80 हो, 48 हो कि 80 हो होइन, ठ्याक्कै मैले हेर्दा चाहिँ 80 जस्तो मानेको थिएँ मैले।
फ्लोटिङ सेयर 48 लाख हो। होइन, त्यहाँ यस्तो छ, पब्लिक सेयर चाहिँ 80 हो हुन चाहिँ होइन। तर कस्तो भने त्यो लोकललाई सोकललाई सबैलाई गरेर 32 लाख छ।
हजुर।
अनि जुन प्योर फ्लोटिङ सेयर चाहिँ अहिले कारोबार भइरहेको चाहिँ 48 लाख हो।
48 पनि त धेरै त धेरै हो नि, जस्तो 40कै न्यादी छ त होइन। न्यादीको पनि हालत
तर यसको अब यसको हेर्नु लागत पनि कम छ होइन।
पिएचसिएल, सुन्नु न, पिएचसिएल र न्यादी दुइटै एउटै मूल्यमा छ होइन। 282, 82, 85, 90, 100 पुग्छ, फेरि त्यहीँ आउँछ, दुइटै एउटै रेन्जमा छन्। अब मैले किन्दा त बरु न्यादी त्यो थाहा पाएको थिएन मैले, 40 लाख किता छ भन्ने, नभए मैले किन्थेन होला। तर पिएचसिएल र न्यादी एउटै भए, दाजुभाइ नै भए। अनि अब ठुलो हाइड्रोमा त अब मैले चाहिँ एकेपिएल रुचाएरै किने हो। कहाँसम्म पुग्छ भन्ने चाहिँ थाहा पाइएन।
आफ्नो डिपीमा गएर एक्सेप्ट गर्नु न हो। धेरै पटक तानेपछि ऊ देखाउँदैन के तपाईँहरूलाई। डिपीमा जाने, थिच्ने, त्यहाँ एक्सेप्ट गर्ने अप्सन हुन्छ, एक्सेप्ट गर्ने आफै गर्ने आउन मिल्छ। सेयर बहार। खै त अब को बोल्ने त? ओ पुरुषोत्तम सर, तपाईँ बोल्नु न एकछिन, म सुन्छु।
हजुर धर्म सर, के बोल्नु हौ धर्म सर, खोइ।
माछा उफ्रिने खोलाइमै हो, खोलाकै बारेमा भन्नु न।
उफ्रिन त हो धर्म सर, तर खै मलाई त किन किन डर पो लागिरहेछ खोलामा पनि। अलि समय अझै नभएको हो कि भन्ने डर चाहिँ लागिरहेछ। कुन दिन पानी आएर कहाँ कहाँ के के भयो भन्न थाल्छ, अनि त्यसले त फेरि डुबाउँछ, यस्तो नमजाले डुबाउँछ धर्म सर, गाह्रो छ।
किन त्यस्तो डर लाग्ने हो? म त जहाँ बढी रिस्क छ त्यहीँ छिर्छु त फेरि।
कहाँ योभन्दा अगाडि त्यस्तरी नै डुब्यो अनि। योभन्दा अगाडि के धर्म सर, एमएचएनएल किनेको होइन, पोहोर के एमएचएनएल किनेको बाढीले लात लुत पारेर बगाइदियो। लास्टमा त यस्तो झऱ्यो यस्तो झऱ्यो, अहिलेसम्म उक्सिन सकेको छैन। त्यसको पनि फन्डामेन्टल एकदम राम्रो छ, रिजर्भमा पैसा छ टन्न भनेर किनेको भनेर नभन्दै हुन पनि थियो कि राम्रै थियो। तर पछि त यस्तो भयो कि तपाईँले त बाढीले बगाउनु पनि नमजाले बगाइदियो। त्यसको त बुक भ्यालु 100 कति थियो होइन, 109-10 रुपियाँ थियो, एकैचोटि 60-65मा झरिदियो कि बुक भ्यालु।
खै किन मलाई त आजकल डरै लाग्दैन। तपाईँको यसो मार्केटको ऊ बुझ्दाखेरि, ट्रेन्ड बुझ्दाखेरि जहाँ डर लगानीकर्ता डराउँछन् त्यहीँ बढ्छ, त्यसमै राम्रो स्विङ आउँछ। जहाँ महँगो भनिरहेछन् त्यहीँ नै स्विङ आइरहेछ।
होइन, हाइड्रोमा आउनु त आउँछ, योचोटि स्विङ राम्रै आउँछ धर्म सर, तर अब खेलाडीहरूले उचाल्छन्, कुन चाहिँ उचाल्छन् आफूले पत्ता लगाउन सकिँदैन हेर्नु। अनि आफूले यसो अलिकति भयो भने राम्रो हेरेर किनौँ न भन, त्यही चाहिँ झरिदिन्छ झन्। बरु त्योभन्दा फन्डामेन्टल अलिकति भए पनि राम्रो भएकै चिजहरू किनौँ कि भन्ने विचारमा छु म त। ढिलो आउँछ राम्रै आउँछ भन्ने सोचमा। अब धेरै यतिखेर धेरै उफ्रिनेतिर अलिक नजाने कि भन्ने सोच छ मेरो चाहिँ अहिलेको समयमा चाहिँ। उफ्रियो भने धेरै उफ्रियो भने फेरि धेरै थचारिन्छ पनि।
महँगो पनि तपाईँको महँगो पनि लो क्याप भएर भएको होला नि।
हजुर।
महँगो पनि भएको त लो क्याप भएर होला नि।
अँ, त्यही त हो नि तपाईँलाई। अब हेर्नु न, अहिले जुनसुकै हाइड्रो तपाईँलाई प्रमोटर सेयर नखुलेको, लकिङ पिरियड नखुलेको हाइड्रो हेर्नु, बुक भ्यालु अब तपाईँलाई 80, 85, 90 त्यस्तो छ होइन। अनि इपिएस हेऱ्यो -13-14 छ, प्राइस हेऱ्यो 350 भन्दा माथि छन् सबै। अनि जुनको चाहिँ इपिएस प्लसमा छ, बुक भ्यालु पनि प्लसमा छ, तिनीहरू हेऱ्यो भने तिनीहरूको चाहिँ 150, 200को हाराहारीमा छन्। अनि के किन्नु के किन्नु हुन्छ हौ, गाह्रो हुँदो रहेछ यो। अरू सेक्टरको हेऱ्यो भने लगभग लगभग बरु प्राइस सबैको प्रायः जसोको उस्तै उस्तै हुन्छ, 2-4 रुपियाँ तल माथि होला होइन, 50-100 रुपियाँ तल माथि होला इपी।
तपाईँहरूलाई म एउटा क्वेसन पनि सोध्छु ल पुरुषोत्तम सर, तपाईँलाई माइक्रो 1500मा किन्दाखेरि तपाईँलाई डर लाग्छ कि नै?
हजुर, मलाई त डर लाग्छ, साह्रै डर लाग्छ अहिलेको समय माइक्रो।
भनेपछि तपाईँलाई 400मा पनि डर लाग्छ, 1500मा पनि डर लाग्दो रहेछ।
अहिलेको समय चाहिँ मलाई माइक्रो 1500 होइन हजारभन्दा माथि किन्नै डर लाग्छ अहिलेको समय चाहिँ। राम्रो आएछ रिपोर्ट भन्छ, फेरि अब न्युज हेऱ्यो होइन, तपाईँलाई सबै त्यो रिन्यू गराएको मात्रै छ होइन। तिनीहरूको अब अहिले त्यो रिन्यू गराएपछि तपाईँलाई रिपोर्ट राम्रो आएको, एनपिएल घटेर आएछ भन्छ होइन। तर यही पारा हो भने अब के थाहा, अझै 2-4 महिना 6 महिना पर्खिने हो कि जस्तो पनि लाग्छ, थाहा नै छैन खै। त्यही भएर म त बरु फन्डामेन्टल अलिक राम्रो भएको होइन तपाईँलाई बरु म त माइक्रोहरू भन्दा बरु फाइनेन्सकै तल तलको फाइनेन्स हेर्ने, बरु अलिकति भए पनि कुरेर बस्ने, डेभलपमेन्ट ब्याङ्क पनि अलिक तलको राम्रै हेर्ने, स्ट्रङहरू होइन, बोनस दिइराखेको बरु कुरेर बस्ने, नहतालिने धर्म सर म चाहिँ। अनि उता इन्सुरेन्सहरू छ, नबढे खासै इन्सुरेन्स बढेको छैन होइन, बरु चुप लाएर बस्ने, लिएर बस्ने, अलि भएर होल्ड गर्ने। तर यो अहिले उफ्रिने उफ्रिने नराम्रोसँग थचारिनु पऱ्यो भने त फेरि मरिन्छ। त्यही भएर अलिकति म चाहिँ कम्पनी हेरेर बरु बिस्तारै कुरेरै बस्छु भन्ने हिसाबले सोचेको अहिले चाहिँ।
भनेपछि पुरुषोत्तम सरलाई अब नेप्से चाहिँ के अरे यो 2100 बिन्दुभन्दा माथि ट्रेड हुँदैन जस्तो लाग्यो हो।
होइन धर्म सर, 2100 भन्दा माथि गयो भने पनि तपाईँलाई हाइड्रो मात्रै उफ्रिन्छ भन्ने होइन नि त धर्म सर। अब नबढेको सेक्टरहरू छ नि, जस्तै डेभलपमेन्ट ब्याङ्क बढेकै छैन खासै होइन, अलि स्ट्रङ होइन, बरु क्याप ठुलो होस् मतलब भएन क्या, ठुलो क्याप भएर पनि खासै टेन्सन भएन, तर त्यसको फन्डामेन्टलहरू चाहिँ अलिकति भए पनि राम्रै हुनु पऱ्यो। अनि इन्सुरेन्सहरू भयो, इन्सुरेन्स पनि ठिकै छ मसँग होइन, मैले चाहिँ त्यसरी लिन्छु। अब अरूले के गर्छन् भन्ने कुरोतिर चाहिँ म लाग्दिनँ धर्म सर, आफ्नो विचारले गर्ने हो। अरूले जेसुकै भने कसैलाई लाग्ला हो, कसैलाई अब मलाई अहिले अलि मेरो मनमा चाहिँ अलि अब त्यस्तो छैन होइन, हाइड्रोतिर त्यस्तो अहिले गइहालौँ जस्तो मलाई चाहिँ फिल आएको छैन है। ब्याङ्क बढेछ तर ब्याङ्कमा पनि मलाई गइहालौँ जस्तो पनि भएको छैन अझै पनि, किनभने यिनीहरूको अब राम्रो भए पनि अहिले कुदिहालौँ जस्तो पनि भएको छैन। बरु त्योभन्दा अलिकति जेसुकै भए पनि बरु इन्सुरेन्स बरु होटल ठिकै छ, होटल अब घट्यो अलिक मिलाएर आयो भने त मिलाएर आयो भने एक दुईवटा होटलमा जाने बरु। त्यसपछि अब म्यानुफ्याक्चरिङ ठिक छ, बरु म्यानुफ्याक्चरिङतिर जाने। अनि त्यसपछि होइन फाइनेन्सहरू बरु अलिक तल तलको फाइनेन्स हेर्ने, अनि डेभलपमेन्ट ब्याङ्क हेर्ने होइन, छ नि थुप्रै छ नि धर्म सर। मलाई अब त्यसमा जान मन लागेन भन्ने कुरो हो मात्रै हो, मेरो विचार है यो चाहिँ धर्म सर। मैले नराम्रो भने होइन, हाइड्रोहरू राम्रो छन्, अब सबै ठिकै छ, हाइड्रो सजिलै कुदाउन सक्छन् मान्छेहरूले होइन। त्यस्तो सजिलै कुद्नेमा गयो भने अब दिपेन्द्र सरले अस्ति नै उचाल्नुभयो, मान्छे धेरै कुदेर गयो, कति फस्यो बिचरा त्यसमा। जेमा उचालिन्छ जति धेरै उफ्रियो त्यति धेरै प्रेसरमा तल झर्ने त हो नि होइन र धर्म सर?
हजुर हजुर, भन्नु त।
ए जति मजाले तलबाट उफ्रियो त्यही माथिबाट पनि त्यही प्रेसमा तल झर्ने होइन र भन्न खोजेको कि स्पिडमा। माथि मजाले गयो भने त्यही स्पिडमा तल पनि त्यही मजाले तल झर्ने हो। त्योभन्दा बरु बिस्तारै माथि जाओस्, बिस्तारै तल झरेकोमा ठिक छ मलाई चाहिँ।
त्यो त त्यही नै हो, त्यही नै हो। कति बेला झर्ने हो त्यो चाहिँ विचार गर्नुपर्छ।
अँ त्यही हो, कति बेला आफूले अब लिने कति बेला बेच्ने भन्ने कुरा चाहिँ अब सोचेर गर्नुपर्छ। अघि लक्ष्मी दाई कता झुलुक्क देखिए जस्तो लागेको थियो मलाई।
अघि आउनुभएको थियो झुटुक्क।